दर्शक पनि नमस्कार। हामी तपाईँलाई यो बिहान तपाईँलाई यो दृश्य देखाइरहेको छ मगरजोङ तुलसी गाउँबाट एउटा विशेष गाडी मा आगो लगाइदिने प्रयास भएको जुन घटना प्रकाशमा आएको छ। रात्रि पख नै हुनसक्छ, राति लगभग 12-1 बजी भन्ने स्थानीयहरूको अनुमान छ। र यो गाडीमा पेट्रोल ल्याइ ल्याइकन इन्टेन्सनली नै गाडी जलाउने नै उद्देश्य बोकेर यहाँनिर यो पेट्रोल ल्याइकन यहाँ माचिसहरू पनि यहाँ फेला परेको छ। यो गाडीलाई भित्री भागमा चाहिँ यसरी आगो लगाइदिएको छ। यो गाडी चाहिँ मगरजोङ तुलसी गाउँ निवासी अमित तामाङको हो, जो एकदमै सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। अनि यही गाडी चलाएर उहाँहरूले गुजारा गरिरहनु भएको थियो। यो गाडी उहाँले बिचरा ल्याउनु भएको पनि 2-4 महिना मात्र भएको थियो र अहिले हिजो बेलुका चाहिँ यसरी गाडीभित्र आगो लगाइदिएको छ। यो चाहिँ कुनै उपद्रवहरू आएर लगाइदिएको हो, किनभनेदेखिलाई यहाँनिर धेरै गाडीहरू राख्छन्, तर यही गाडीमा आगो लगाइदिनु भनेको पनि एकदमै कसैले दुश्मनी नै राखेर यस प्रकारले गरिदिएको हामी बुझ्न सक्छौँ। र यो गाडी किनभने यो लाइनमा धेरैवटा गाडीहरू राखिन्छ, तर यो गाडीमा यस प्रकारले आगो लगाइदिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, सिलिङ सबै डढेको छ अनि सिटहरू पनि डढेको छ, यहाँ ज्याकेटहरू पनि डढेको छ, यहाँनिर सिमेन्टहरू राखिएको यो पनि डढेको छ। यस प्रकारको घटना भएको छ। बिचरा एकदमै सोझो इमान्दार र यही गाडीबाट गुजारा गरिरहेको व्यक्तिको यस प्रकारले गाडीमा आगो लगाइदिएको छ। र धन्न गाडी चाहिँ केही पनि भएन, ठुलो आगलागी भएन। यो गाडी नै सबै पूर्ण रूपले क्षतिग्रस्त भएन, यसको भित्री भागमा मात्रै भएको छ। सायद हुनसक्छ कुनै हिसाबले उनीहरूले आगो लगाइदिइराखेर यसलाई थुनेको थियो, त्यही भएर बाहिरी चाहिँ आगो निस्किनु सकेन। अक्सिजनको कमीले गाडी सबैमा इन्जिनमा आगो लाग्नु सकेन र अहिले चाहिँ यस प्रकारको घटना भएको छ। गाउँबिचमा यस्तो हुनु भनेको चाहिँ एउटा अचम्मको कुरा अनि एउटा अझै त्रास सृजना हुने कुराहरू, जोखिम सृजना हुने कुराहरू भएको छ।
अहिले बिच्चामा उँधोपट्टि घर गर्छु भन्दा कराएँ। त्यहाँदेखि आएको थियो, आसु आसु भने अन्त है भने यहाँ आउनु त भने म त रम ल्याएको थिएँ क्या त्यो मलाई दिने रहेछ भनेर म चाहिँ पैसा पनि सोचिहालेँ हो। आएको त यहाँ डल्लै गाडी आगो लगाइदिएछ नि, तैँले खोलेर देखाएँ कि छक्कै परेँ त्यो र म त्यो डल्लै फ्याँकेको त मैले फ्याँक्नु नदिएको नि त।
सबै हेर न भित्रमा के चाहिँ
भित्रमा त जलाएको चाहिँ भित्र डढाइदिएको हो।
भित्र डढाएको छ हौ, पेट्रोल पनि राखेको यहाँ
यहाँ बसेछ क्या हो,
हजुर,
पेट्रोल पनि छ।
यहाँ ऊ पेट्रोलको उयोहरू सबै छ, बोतलहरू। अन्त
यो पालो गाडी गाउँमा नराखे पनि भयो त अन्त।
गाउँमा नराख्दा पनि भयो त।
यो चाहिँ बेलुका है अमित, 10 बजी 10-11 कसैले चाल चाहिँ पाएन रहेछ है।
बेलुका 10 बजी 10-11 बजीतिर भनेको पानी ठुलो पानी पाएन।
यहाँ नानीहरूले चाल पाएन।
11तिर होला, 11:30तिर होला, ड्रङ्गै त गऱ्यो भने म त पहिरो गएछ भने निन्द्रा पनि पानी आइरहेको थियो ठुलो।
ल अचम्मै भयो त अन्त। यही गाडीलाई मात्रै गर्नुपर्ने, लस्करै थियो गाडीमा, अन्त यही गाडीलाई मात्रै त नगर्नुपर्ने, के को दुश्मन छ मेरो चाहिँ भनेर चाहिँ मैले भनेको नि।
हेलो, ए गाडी यहाँ होइन, गाडी आगो लगाइदिएछ भित्र,
तपाईँले गाडीहरू लक गर्नुभएको थिएन है।
ल ब्यागको डिक्की मात्रै लक खुल्ला थियो।
पेट्रोल ल्याइ ल्याइ डढाइदिएछ हौ यहाँ गाडी।
यो चाहिँ गाडी जलाइदिएछ गाउँमै।
छैन नि,
कति बजी चाल पाउनु बढी तपाईँले बिहान?
अहिले बिहान चाल पाएको नानी, अहिले हजुर अहिले बिहान दुई केस काट्नु भनेर यहाँ दोकान आउँदाखेरि चाहिँ चाल पाएको त, फोन गरेँ घरमा, गाडी डल्लै बाहिर बाहिर लगाइदिएछ आगो भन्यो हो।
हजुर,
अन्त कुदेर आएको त नानी हामी अहिले त। अनि अचम्मै लाग्नु अहिले बिहान, अब राति कसले पनि चाल पाएन, यहीँ राख्छ सधैँ यहीँ, उ त्यो अर्को पनि यहीँ छ, यो पनि यहीँ छ।
अरू बेला पनि त गाडी यहीँ त राख्नुहुन्थ्यो त होइन?
सिधा देखेर हौ उयो गरेको अमितलाई।
त्यो अमित त खै अचम्मै लाग्नु यता त कस्तो छ मान्छेहरू।
कस्तो मान्छेहरूले आगो लगाइदिएको होला जस्तो लाग्छ तपाईँहरूलाई
खै अब हामी त अहिलेसम्म सबलाई राम्रै सोचिरहेछौँ।
अहिले? किन गाउँमा त अहिलेसम्म त यस्तो त भएको थिएन नि त होइन?
भएको छैन अहिलेसम्म, भएकै छैन हो।
भएकै छैन त्यस्तो अहिलेसम्म त हो।
हजुर
अहिलेसम्म हामी त राम्रै सबैलाई राम्रै सोचिरहेछौँ।
सबैलाई राम्रै अब गर्छ दादाले, अहिलेसम्म दादाले कसैसँग नराम्रो लडाइँ झगडा पनि भएको छैन हो।
अब कसैलाई त अहिले उयो गर्दैन।
बिचरा सिधा, जो सिधा मान्छे त्यही सिधा मान्छेको त्यस्तो गर्छ। अन्त अहिले सुनेर आएको हामी त माथिबाट हो।
अचम्मै लाग्यो त अब अहिले सुनेको न, अहिले भर्खरै थाहै त थिएन।
अब यत्रो वर्षसम्म दादाले गाडी यहीँ राख्छ हो, अहिलेसम्म त्यस्तो केही भएको छैन।
अब यो बाहिर राम्रै छ।
छक्कै परेँ म त।
अब म त अहिले भन्दा छक्कै परेँ म त। लु अब बाहिर देखेको भित्र अहिले त्यो गाडीमा के ल्याउनु आउँछ चाहिँ
अब ओत लागेर बसे पनि बसोस् न होइन भाइ, ओथै लागेर बसे पनि बसोस् न, पानी पर्दा यस्तो ओत लागेर बसोस्, तर त्यो भित्र पेट्रोल ल्याइ ल्याइ
हजुर
लै लै डढाएको छ नि त पेट्रोलले।
बसेर त्यो पेट्रोल लगाएर आगो लाउने त होइन नि त, होइन?
गाडीमा तेलै थिएन त हिजो नगएको।
हजुर,
हाम्रो अमितले चाहिँ के चाहिँ गरिदिएको छ र त्यो मान्छेले त्यस्तो दुश्मन गरेको?
अब कसैसँग दुश्मन भए पनि त ऐ भन्नु है, अहिलेसम्म त्यसले कसैलाई र उयो गरेको छैन।
छक्कै परेँ म त हो।
यो गाडी नै तपाईँहरूले यहाँ चलाएर विशेष आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो नि त होइन?
यही गाडीबाटै गुजारा हुन्छ, दुईवटा छोरी पढाउनुपर्छ यही गाडीबाट हो। अन्त मनमा दुःख लाग्दैन?
अब गरी खाने बाटो त यही हो।
डढिसक्यो।
अचम्मै
कति भयो यो गाडी चाहिँ तपाईँहरूले ल्याउनु भएको छ अहिले?
3 महिना भयो नि।
3 महिना भयो।
भर्खर 3 महिना भयो। तपाईँहरूले पनि बिहानै चाल, अघि नै चाल।
अघि भर्खर अहिले आधी घन्टा पनि भएको छैन चाल पाएको।
अघि भर्खर चाल पाएको। दादा चाहिँ यहाँ आएको थियो नि त सिमेन्ट ल्याउनु, दोकान आउँदा चाहिँ गाडी हेरेछ भित्र, भरे भन्दा भित्र पसेर गाडी खोलेर हेर्दा त सबै डढिरहेको रहेछ।
दोकान आएको सिमेन्ट निकाल्नु भनेर आएको कि आउँदाखेरि
त्यो त राति अब केटाहरूकै काम हो, अब रातभरि अब केटाहरू मातेर हिँड्ने केटाहरूकै काम हो यो।
यो त अब कस्तो
यो अरू मान्छेले त गरेको होइन कि, यो मातेर हिँड्ने केटाहरूकै काम हो भाइ।
किन यति धेरै अब यहाँ त गाडी राख्छ यो बाटोमा लस्कर होइन, तर अब
लस्करै छ गाडी, किन छानी छानी चाहिँ
लस्करै गाडी
उहाँकै गाडी
गर्नु,
राख्छ, जो सिधा त्यही मान्छेकै अन्त उयो गरेको छ,
राख्नु पर्ने है। अन्त।
सिधा देखेर हौ, अरू केही पनि होइन।
सिधा देखेर हौ यो,
त्यसै गर्छ नि, अहिलेको मान्छे त्यो खालको छ नि त।
होइन हौ, अब अहिलेसम्म त सबलाई त्यसले राम्रै गरिरहेछ हो।
सिधा देखेर हौ यस्तो गरेको हौ, सिधा देखेर।
अब किन चाहिँ अब कस्तो दुश्मन छ भने मान्छेसँग गर्नु नि त। उनीहरूलाई अब त्यस्तो अमितले केही गुनासै छ भने त।